सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु यस लर्निङ सेन्टर युट्युब च्यानलमा। भाइ बहिनीहरू, सदा झैँ आज पनि मैले यहाँहरू समक्ष एउटा अर्को नयाँ विषयवस्तुमा यहाँहरूको शिक्षण सिकाइ प्रक्रियालाई सहयोग पुग्ने उद्देश्यले अर्को भिडियो लिएर उपस्थित भएको छु। आशा छ विगतका भिडियोहरू झैँ यस भिडियोलाई पनि मन पराइदिनु हुनेछ अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न नभुल्नुहोला, ताकि हामी आउने दिनहरूमा थप अन्य राम्रा भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। ल त भाइ बहिनीहरू, लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ भाइ बहिनीहरू, सामाजिक अध्ययन कक्षा 10 को एकाइ 4 अन्तर्गत सामाजिक समस्या र समाधान अन्तर्गत रहेको पाठ 6, सामाजिक समस्याको पहिचान र समस्या समाधानको सिप। ल त लागौँ भाइ बहिनीहरू। पक्कै पनि भाइ बहिनीहरू, यहाँ मैले तपाईँहरूको निम्ति चारवटा तस्बिरहरू राखेको छु। पक्कै पनि यहाँहरूले निहाल्नुहुन्छ यो चित्रमा देखेका समस्याहरू वा सामाजिक घटनाहरू के के हुन सक्छन्। हेरौँ, त्यहाँ एकजना तपाईँहरूकै उमेर समूहको या तपाईँहरूभन्दा कम उमेर समूहको बालबालिका देखिराख्नु भएको छ, जसले चाहिँ पहाडको उकालो ओह्रालोमा एउटा भरियाको काम गरिरहेको छ। पक्कै पनि भाइ बहिनीहरू, यो उमेर भनेको उसको निम्ति खाने, खेल्ने, रमाउने र विद्यालय गएर आफ्नो शिक्षा आर्जन गर्ने उमेर हो भाइ बहिनीहरू। त्यसकारण हामी जसरी अहिले विद्यालयमा अध्ययन गरिरहेका छौँ, देशका कुना काप्चामा, विशेष गरेर पहाडी भूभागहरूमा, उच्च पहाडी भूभागहरूमा, हिमाली क्षेत्रहरूमा र तराईकै केही ग्रामीण क्षेत्रहरूमा बालबालिकाहरू बालमजदुरको रूपमा चाहिँ कार्यरत रहनु परेको छ। त्यसकारण यसरी धेरै बालबालिकाहरू आफूले पढ्न पाउने अवसरबाट, शिक्षा पाउने अवसरबाट वञ्चित भइरहेको देखिन्छ भाइ बहिनीहरू। त्यसै गरी अर्को तस्बिरमा यहाँहरूले हेर्नुहुन्छ, यो तस्बिरमा यहाँ चाहिँ विशेष गरेर सानै उमेरमा, कम उमेरमा बालबालिकाको विवाह भइरहेको देखिन्छ र पछिल्लो समय बालबालिकाको बालविवाह चाहिँ दिनानुदिन बढिरहेको देखिन्छ। त्यसकारण यस्ता किसिमका बालविवाहहरू न्यूनीकरण गर्न तपाईँ हामी जस्तै सचेत नागरिकहरू जसले अध्ययन गरेका छौँ, तपाईँ हामीले बुझ्न जरुरी छ र हामी प्रतिबद्ध पनि हुन जरुरी छ कि हामी उमेर पुगेपछि मात्र, आफ्नो जीवनको बारेमा निर्णय गर्न सक्ने भएपछि मात्र, स्वास्थ्यको दृष्टिकोणले परिपक्व भएपछि मात्र विवाह गर्नको निम्ति सोच्ने र विवाहका योजनाहरू बनाउने गर्नुपर्दछ। अर्को तस्बिरमा हेर्नुहुन्छ तपाईँ, लागु पदार्थ तथा दुर्व्यसन। पक्कै पनि यदाकदा तपाईँ हाम्रा गाउँघरमा, तपाईँ हाम्रा ठाउँहरूमा यस्ता लागु पदार्थ तथा दुर्व्यसन सेवन गर्ने साथीभाइहरू हामीले देख्ने गरेका छौँ, जसले उसको परिवार, उसको समाज र हाम्रो राष्ट्रलाई नै के गरिरहेको छ, असर पुर्याइरहेको छ। हाम्रो आउने पिँढी, हाम्रा आउने जेनेरेसनहरू अब कता जाँदैछन्? हामीले शिक्षा, स्वास्थ्य, रोजगार, प्रगति, उन्नतिको शिखरमा देशलाई अगाडि बढाउनु पर्ने अवसरमा, हाम्रो देशमा भइरहेको मानव विकास सूचकाङ्क कम भइरहेको अवस्थामा देशको मानव विकास सूचकाङ्कलाई अगाडि बढाउनु पर्ने जिम्मेवारी युवावर्गहरूको काँधमा रहेको छ। देशमा भइरहेको राजनीतिक अस्थिरतालाई न्यूनीकरण गर्न पढे लेखेका युवाहरूले त्यो राजनीतिमा आफ्ना वर्चस्व कायम गर्नुपर्ने अवस्थामा हामी अहिले लागु पदार्थ, दुर्व्यसन, कुलतमा फँसिरहेका छौँ। यो पनि हाम्रो एउटा महत्त्वपूर्ण घटना हो। हुनसक्छ भाइ बहिनीहरू, यस्ता किसिमको घटनाहरू निम्त्याउन विभिन्न किसिमका अन्य कारणहरू, समस्याहरूले हामी त्यहाँ पुगेका हुन सक्लौँ, तथापि हामीले त्यसबाट देशलाई बचाउन, हाम्रो समाजलाई बचाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। र अर्कोमा यहाँ देख्नुहुन्छ तपाईँ, यहाँ काउन्सिलिङ भइरहेको छ। विभिन्न सामाजिक समस्याहरूबाट पीडित भएका मानिसहरूलाई एकजना काउन्सिलरले काउन्सिलिङ गरिराख्नु भएको छ। पक्कै पनि भाइ बहिनीहरू, तपाईँहरूको विद्यालयमा पनि यस्ता काउन्सिलिङ टिचरहरू, यो काउन्सिलिङ परामर्श गर्ने समितिहरू रहेका छन् होला। यस्ता किसिमका समितिहरूले विद्यालय तहमा हुने विभिन्न किसिमका समस्याहरू जसलाई हामीले न्यूनीकरण गर्न सक्छौँ र विद्यालयले पनि समाज परिवर्तनको निम्ति महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने काम हामी विद्यालयमा पनि गर्न सक्छौँ भाइ बहिनीहरू। अब तपाईँहरूले चाहिँ माथि र यस घटनासँग सम्बन्धित यतापट्टि मैले अहिले हेरेको अर्को एउटा चाहिँ यो चुरोट सेवन गरिरहेको चाहिँ चित्र राखिरहेको छु। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ विशेष गरेर चुरोटमा चाहिँ के कस्ता किसिमका चाहिँ पदार्थहरू हुन्छन्, त्यसले हाम्रो शरीरमा कस्तो किसिमको असर पुर्याउँदछ। यो माथि देखाएका तस्बिरहरू र यो तस्बिर हामीले हेरिसकेपछि माथि र यस घटनासँग सम्बन्धित समस्याहरू के होलान्, के समस्याले मानिसहरू यो ठाउँमा पुग्दा रहेछन्, यो ठाउँमा पुग्नको निम्ति के कस्ता किसिमका कारणहरू चाहिँ प्रमुख बाधक बन्दा रहेछन् भन्ने कुरा पक्कै पनि तपाईँले पहिल्याउनु होला।
पहिचान गर्नुहोला, आफ्नो पुस्तकमा लेख्नु, आफ्नो चाहिँ कापीमा, अभ्यास पुस्तिकामा लेख्नुहोला। यस घटनामा प्रस्तुत समस्याहरू समाधानका सम्भाव्य विकल्पहरू तयार पार्नुहोस्। अब सम्भाव्य विकल्पहरू के के हुन सक्छन् यो समस्या समाधान गर्नको निम्ति के गर्न सकिएला सम्भाव्य विकल्पहरू? अहिले हामी एउटा उदाहरण पनि हेर्छौँ भाइ बहिनीहरू। प्रत्येक विकल्पको फाइदा बेफाइदाको सूची बनाउनुहोस्। प्रत्येक विकल्प तयार गर्ने, त्यो विकल्पहरूको फाइदा के छ बेफाइदा के छ त्यसलाई पनि तयार गर्ने। तयार पारिएका विकल्पहरूमध्ये कुन विकल्प उपयुक्त होला र किन? तपाईँले जुन विकल्प तयार पार्नु पर्यो त्यो विकल्प कुन चाहिँ उपयुक्त विकल्प कुन होला, त्यो विकल्पहरूमध्ये चाहिँ उपयुक्त विकल्प चाहिँ हामीले छान्नुपर्ने हुन्छ। विकल्पहरूमध्येको चाहिँ हाम्रो प्रायोरिटाइजेसन गर्नु पर्यो, प्राथमिकरण गर्नु पर्यो है। अब त्यो छनौट गर्नुभएको विकल्प चाहिँ तपाईँले आफ्नो जीवनमा के गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। यो चाहिँ विशेष गरी जीवन उपयोगी सिपसँग पनि जोडिएको छ भाइ बहिनी। पछि तपाईँहरू कक्षा 11 र 12 मा गएर सामाजिक अध्ययन तथा जीवन उपयोगी सिप भन्ने एउटा पुस्तक नयाँ गएको वर्षदेखि गएको शैक्षिक सत्रदेखि कार्यान्वयनमा आएको छ। त्यो पुस्तक पनि तपाईँहरूले अध्ययन गर्नुहुन्छ ताकि हामी हाम्रो जीवनमा यस्ता किसिमका यावत सामाजिक समस्याहरू, हाम्रा दैनिक जीवनका समस्याहरू आउन सक्दछन्, त्यस्ता किसिमका समस्यालाई हामीले कसरी समाधान गर्ने भन्ने विषयवस्तुमा हामीले हाम्रा समस्याहरू आफैले समाधान गर्ने प्रयास गर्ने, हामीले हाम्रा समस्याहरू समाधान गर्नको निम्ति अन्य व्यक्तिहरूको खोजी गर्ने र हाम्रा साथी सर्कलमा पनि यस्ता किसिमका समस्याहरू आए भने ती समस्यालाई समाधान गर्नको निम्ति हामीले के गर्ने, सहजीकरण गर्ने भाइ बहिनीहरू। हेरौँ अब अघिकै घटनासँग सम्बन्धित समस्या के थियो, हाम्रो धुम्रपान हैन, धुमपान। समस्या समाधानका सम्भाव्य विकल्पहरू के हुन सक्छन्? हामीले इन्कार गर्न सक्छौँ हैन, प्रस्ताव स्वीकार गर्ने हुन सक्छ, टार्ने हुन सक्छ, के हुन सक्छ हैन। अब हेर्नुहोस् है त, इन्कार गर्दा के हुन्छ फाइदा? जस्तो कसैले चाहिँ तपाईँ हामीलाई ल चुरोट खाउँ, अब चाहिँ गुट्का खाउँ, मधु खाउँ हैन, सुई हानौँ भनेर भन्यो भने हामीले कसरी इन्कार गर्दा चाहिँ के हुन्छ फाइदा? कुलतबाट बाँचिन्छ भाइ बहिनी हैन, कुलतमा फस्नु पर्दैन। विद्यालयमा अपमानित हुनु नपर्ने, विद्यालयमा अपमानित हुनु, यो चुरोट रहेछ, सरहरूको नजिक जाँदा पनि सबै चुरोटै चुरोट गनाउँदो रहेछ भनेर चाहिँ तपाईँ अपमानित हुनु पर्दैन। फलानुको छोरा चुरोट खाँदो रहेछ, फलानुको छोरा चाहिँ गुड्का खाँदो रहेछ, फलानुको छोरा चाहिँ यस्तो गर्दो रहेछ भनेर एउटा अपमान सहनु पर्दैन भाइ बहिनी। यदा कदा हामी शिक्षकहरूले भनेको पनि सुन्छौँ, विद्यार्थी मेरो नजिक आउँछन्, उसको चाहिँ सासबाट चाहिँ सबै चुरोट गनाउँछ। त्यस कारण तपाईँ जति नै ढाँट्ने प्रयास गर्नुहोस्, तपाईँ यदि कुलतमा फस्दै गर्नुभएको छ भने त्यो तपाईँको सङ्केत चाहिँ अन्य व्यक्तिहरूलाई, शिक्षकलाई, अभिभावकलाई भइ नै रहेको हुनसक्छ। तपाईँ अरूलाई त ढाँट्न सक्नुहोला भाइ बहिनीहरू, तर आफूलाई चाहिँ कहिले पनि ढाँट्न सक्नुहुन्न भाइ बहिनीहरू। परिवारमा राम्रो सम्बन्ध हुने होइन, तपाईँ कुलतमा फस्नु भएन भने परिवारले राम्रो रूपमा तपाईँलाई ग्रहण गर्छ, ओ फलानु राम्रो छ भन्छन्, तपाईँको चाहिँ वाइ वाइ हुन्छ, वाह वाह हुन्छ, पैसा जोगिने हुन्छ भाइ, पैसा जोगिन्छ, पैसा खर्च गर्नु परेन। नभए यसमा कुलतमा लागेपछि पैसा चाहिँ तपाईँले काहीँ न काहीँबाट चाहिँ ल्याउनै पर्ने हुन्छ। त्यो कुलतमा फसेपछि तल तल लाग्छ, लत बस्छ, पैसा जोगिन्छ, स्वास्थ्यमा समस्या आउँदैन। तपाईँको के छ, स्वास्थ्यमा समस्या बिल्कुलै आउँदैन। अब बेफाइदा चाहिँ के हुन्छ? साथी रिसाउने हुनसक्छ, सम्बन्ध टुट्न सक्ने हुन्छ होइन। ठिक छ, एउटा साथी रिसाउला, तपाईँ अर्को साथीलाई सम्बन्ध गाँस्न सक्नुहुन्छ होइन। त्यो साथीसँग त्यही लतमा न तपाईँको सम्बन्ध टुट्ला, तर अन्य सन्दर्भमा तपाईँको सम्बन्ध रहन सक्छ। उसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, सही ट्र्याकमा फर्काउन सक्नुहुन्छ होइन। यहाँ तपाईँले यतापट्टि हेर्नुहुन्छ भने एउटा स्लोगन हुन्छ, today is no smoking day. आज चाहिँ के हो, यो चाहिँ स्मोकिङ गर्ने दिन होइन। आफ्नो आफ्नो फ्रेन्डलाई चाहिँ यो तपाईँ हामीले चाहिँ यस विषयमा अवेर गराउन जरुरी छ। अब त्यसपछि प्रस्ताव स्वीकार गर्दा के हुन्छ हेर्नुहोस् है, अर्कोमा अब प्रस्ताव स्वीकार गर्यो भने साथी खुसी हुन्छ, सम्बन्ध प्रगाढ हुन्छ साथीहरूसँग होइन। प्रस्ताव तपाईँले स्वीकार गर्नुभयो, उसले भनेको मान्नुभयो भने त्यसो हुन्छ। अब बेफाइदा के हुन्छ, स्वास्थ्य बिग्रिने हुनसक्छ, कुलतमा फसिने खतरा हुन्छ, विद्यालयमा थाहा भएमा अपमानित हुनुपर्छ, परिवारमा थाहा भएमा गाली खाइन्छ, पैसा खर्च हुन्छ, गलत साथीहरूको सङ्गत चाहिँ तपाईँको बढ्दै जान्छ होइन। यसले चाहिँ यो स्वीकार गर्दा चाहिँ बढी के रहेछ, घाटा हुने रहेछ हामीलाई होइन। अब टार्ने कुरा थियो, अब यो टार्यो भने के हुन्छ, तत्कालै ठिकै हुन्छ, अरू विकल्प खोज्न समय मिल्छ। तपाईँले अहिले टार्नुभयो, ए म खाने बानी छैन, के छ, मलाई यो चाहिँ बमिट हुन्छ, के हुन्छ भन्नुभयो, मलाई घरमा कराउनुहुन्छ भन्नु, टार्दै टार्दै गर्नु भने तपाईँले त्यो विषयवस्तुमा अर्को विकल्प रोज्नको निम्ति तपाईँलाई के हुन्छ, समय प्राप्त हुन्छ भाइ बहिनीहरू। अब बेफाइदा, साथीले फेरि कर गर्न सक्ने हुन्छ होइन। तपाईँले टार्नु भने ए हिजो खान्न भनेको थिएँ, आज त खान होइन, केही हुँदैन, हामीले त खाइरहेका छौँ, हामी चाहिँ मान्छे होइन भन्न सक्छ उसले। आक्रामक हुने खतरा रहन्छ यसबाट चाहिँ। अब इन्कार गर्ने विकल्प नै उपयुक्त हुन्छ।
यो मध्ये चाहिँ सबैभन्दा महत्त्वपूर्ण विकल्प तपाईँले छान्नु पर्यो भने इन्कार गर्ने विकल्प नै उपयुक्त हुन्छ, किनभने यसका धेरै फाइदा छन् र थोरै मात्र बेफाइदा छन्। यो विकल्प नै मानिसहरू खुसी रहन सक्छ, यो विकल्पमा चाहिँ मान्छे खुसी हुन सक्छ। चुरोटबाट हुने बेफाइदा बताउने, हामीले के गर्नु पर्यो भने अब कार्यान्वयन गर्ने सिलसिलामा चुरोटबाट हुने बेफाइदाहरू बताउने, यसको सेवन नगर्न सल्लाह दिने। पक्कै पनि तपाईँले चुरोट किनिरहँदा त्यहाँ चुरोटमा चाहिँ तपाईँको स्वास्थ्यलाई चाहिँ यो हानिकारक छ, धुम्रपान सेवन गर्नु स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखेको हुन्छ भाइ बहिनीहरू। तपाईँले हेर्नु होला, पक्कै पनि तपाईँले मदिरा सेवन गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ यस्ता किसिमका धुमपानहरू प्रयोग गर्दै हुनुहुन्छ भने पक्कै पनि यसबाट फाइदा पुग्छ भनेर भनेको छैन। स्वास्थ्यको दृष्टिकोणले होला, तपाईँको सामाजिक मान प्रतिष्ठाको दृष्टिकोणले होला, होइन, तपाईँ नजिकै बसेको अरू साथीले तपाईँलाई हेर्ने दृष्टिकोणको आधारमा होला, पक्कै पनि फाइदा भने बिल्कुलै छैन। आफू कहिले प्रयोग नगर्ने कुरा साथीलाई निर्धक्क साथ भन्नु, म त कहिले पनि खान्न, मेरो खाने बानी छैन भनेर तपाईँले भन्नुपर्ने हुन्छ। र मानिसहरूले इन्कार गर्दा नै यसको सफल कार्यान्वयन हुन्छ। इन्कार नै सबैभन्दा मुख्य के हो, यसको कार्यान्वयन हो भाइ बहिनीहरू। मैले एउटा यहाँ प्रब्लम सल्भिङ को चाहिँ मेथडको चाहिँ एउटा स्टेप राखेको छु, पक्कै पनि तपाईँहरूलाई काम दिन सक्छ, यो पनि तपाईँले राख्नुहोला कतै। चरण 1, समस्या परिभाषित गर्नु। तपाईँको समस्या के हो त परिभाषित गर्नुहोस्। जस्तो अहिले धुमपान अघि चाहिँ समस्या आयो, त्यसलाई तपाईँलाई समस्यालाई चिन्नु पर्यो, मुख्य समस्या के हो तपाईँको, होइन? अनि समस्या स्पष्ट पार्नुहोस्, तपाईँको समस्यालाई धुम्रपानलाई परिभाषित गर्नुहोस्, के हो धुमपान भन्ने विषयमा। लक्ष्य परिभाषित गर्नु, त्यो विषयमा तपाईँको समस्या हो, त्यो विषयमा तपाईँको लक्ष्य के हो, के गर्न, त्यो धुम्रपानलाई न्यूनीकरण गर्न खोजेको हो कि कम गर्न खोजेको हो कि पुरै आफ्नो जीवनमा हटाउन खोजेको हो कि, यसको लक्ष्य परिभाषित गर्नु पर्यो। त्यसपछि चरण 4 समस्याको जड कारण पहिचान गर्नुहोस्, मुख्य कारण रुट कज भन्छ नि भाइ बहिनीहरू, हो त्यो हामीले के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो, के कारणले त्यो समस्या आएको रहेछ, होइन? उसमा तनाव भएर हो कि कसैले गाली गरेको कारणले हो कि सङ्गतको कारणले हो कि, होइन, कि बुवा आमा खानुहुन्थ्यो अनि बुवा आमाको कारणले खान थालेको हो कि ठुलो मान्छेले खाएको देखेर हो यो खायो भने त ठुलो मान्छे बनिँदो रहेछ त्यसकारण खाउँ भन्ने होला कि, या कसैलाई चाहिँ चुरोट ओसार पसार गर्दा गर्दै उसको हातमा चाहिँ बढी मात्रामा चुरोट खेलाउने बानी भयो अनि कस्तो रहेछ भने चाखौँ भनेर चाखेको हो कि, होइन? अब कार्ययोजना विकास गर्नुहोस् तपाईँले, होइन? यसलाई न्यूनीकरण गर्ने कार्ययोजनाको विकास गर्नुहोस्। कार्ययोजना त्यहाँ विकल्पहरू आउँछन् अनि कार्ययोजनालाई कार्यान्वयन गर्नु पर्यो अनि परिणामहरूको मूल्याङ्कन गर्नु पर्यो। त्यो तपाईँले कार्यान्वयन गर्न थालिसकेपछि खाना छोडेपछि कस्तो किसिमको परिणाम आयो, परिणामको मूल्याङ्कन गर्नुहोस्। फेरि के बिचमा मान्छेले ए यो म फेरि खानु पर्यो भने खान थाल्छ कि, अनि त्यसपछि के गर्नु पर्यो, 8औं नम्बरमा यसको लगातार तर निरन्तर सुधार गर्ने हामीले प्रयास गर्नु पर्यो। अनि मात्र त्यस्ता किसिमका समस्याहरूको हामीले समाधान गर्न सक्छौँ भाइ बहिनीहरू। मैले एउटा मात्र समस्या समाधानका चरणहरूको राखेको छु। यस्ता समस्या समाधानका चरणहरू अझ थोरै दुईटा तिनवटा बुदामा, चारवटा पाँचवटा बुदामा पनि हुनसक्छ। यो अलि लामो चरण छ, होइन? यस्ता योदेखि बाहेक अन्य धेरै चरणहरू पनि हुनसक्छ भाइ बहिनीहरू। त्यसलाई तपाईँ हामीले चाहिँ हेर्नुहोला, ताकि तपाईँहरूले हाम्रो जीवनमा हाम्रा समाजमा आउने समस्या समाधान गर्नको निम्ति हामीले हाम्रा अभिभावकहरूलाई, हाम्रा साथीभाइहरूलाई, होइन, अन्य समाजका अन्य व्यक्तिहरूलाई जो समस्यामा परेका छन् उनीहरूलाई समाधान गर्नको निम्ति सहयोग गर्न सकौँ, ताकि तपाईँ हामीले पढेका कुराहरू हाम्रो जीवनमा हाम्रो व्यवहारमा उतार्नको निम्ति र समाजमा रूपान्तरण गर्नको निम्ति तपाईँ पनि एक सच्चा नागरिक भएको हिसाबले त्यसमा तपाईँको पनि योगदान रहन्छ। पक्कै पनि कक्षा 10 पढ्ने विद्यार्थी भाइ बहिनीहरूबाट राज्यले ठुलो अपेक्षा गरेको छ, तपाईँबाट समाजले ठुलो अपेक्षा गरेको छ। त्यसकारण त्यो अपेक्षा पुरा गर्नु पनि तपाईँको के हो भाइ बहिनीहरू, दायित्व हो। अब समस्या समाधान गर्ने सिपको बारेमा हेरौँ भाइ बहिनीहरू, होइन? तपाईँ हामीसँग कस्तो समस्या समाधान गर्न निम्ति कस्तो कस्तो सिपहरू चाहिने जरुरी छ। सक्रिय सुनाइ, होइन, एक्टिभ लिसनिङ हुनु पर्यो हाम्रो, होइन? कुराहरू सुन्ने, तपाईँको कुरा कम बोल्ने, होइन? समाधान गर्ने व्यक्तिले चाहिँ के हुनु पर्यो भने दुईवटा कान छ, मजाले सुन्नु पर्यो। जति धेरै सुन्नुहुन्छ त्यो समस्यालाई तपाईँले समाधान गर्नको निम्ति सहज हुन्छ। सुन्ने, टिपोट गर्ने, समस्याको विश्लेषण गर्नु पर्यो भाइ बहिनी। समस्या सुन्नुभयो, लु यसमा अब यो गर्ने भनेर भन्दा पनि त्यो समस्याको तपाईँले केलाउनु पर्यो, त्यो समस्यालाई मजाले छान्नु पर्यो, विश्लेषण गर्नु पर्यो, होइन? रुट कज पत्ता लगाउने भनेको थियौँ अघि हामीले, होइन? मुख्य कारण पत्ता लगाउने कुराहरू, के कारणले त्यो भएको रहेछ, तपाईँले त्यसको रुट कज पत्ता लगाउन सक्नु भएन भने समस्या कहिले पनि समाधान गर्न सक्दैनौँ भाइ बहिनीहरू हामीले। त्यस कारण समाधानको अब खोज गर्ने, के के गर्यो भने समस्याको समाधान हुन सक्दछ। अनि बढी सृजनात्मकतातिर समाधानको उपायहरू खोज्दा सृजनात्मकतातिर जानु पर्यो, क्रिएटिभनेसतिर जानु पर्यो, होइन? जस्तो अघि हामीले कुलतको कुरा गऱ्यौँ, अब गाउँघरमा के हुनसक्छ, युवा क्लबहरू स्थापना गर्ने होला, खेलकुदको समूहहरू बनाउने होला, पियर ग्रुपहरू बनाउने होला, होइन?
त्यहाँनिर तपाईँको सांस्कृतिक समूहहरू बनाउने होला, लाइब्रेरी बनाउने होला, त्यहाँ चाहिँ त्यस्ता किसिमका युवाहरू जाने, खेल्ने, रमाइलो गर्ने, होइन हो। उसको समय चाहिँ कुलतमा फस्ने भन्दा अन्य सृजनात्मक कार्यमा उसलाई लगाउनको निम्ति हामीले के गर्नु पर्यो भाइ बहिनीहरू? अभिप्रेरित गर्नु पर्यो। अनि मात्र उनीहरूले त्यो आफ्नो दिमागमा, होइन, भनिन्छ नि खाली दिमाग शैतानको घर। तपाईँको खाली दिमाग भने के के सोच्छ मान्छेले, तर उसको दिमाग चाहिँ हामीले सृजनात्मक कार्यमा, सामाजिक सेवामा लगायौँ भने, खेलकुदमा लगायौँ, व्यायाममा लगायौँ भने के हुनसक्छ? उसको स्वास्थ्यलाई पनि फाइदा पुग्यो, समाज पनि के भयो भाइ बहिनीहरू? परिवर्तन भयो। अर्को सञ्चारको कुरा, कम्युनिकेसनको कुरा, होइन, एउटाले भनेको कुरा ठिक के हो त्यो कुरा चाहिँ अर्कोलाई पुर्याउन सक्यौँ भने, हामीले सही कम्युनिकेसन गऱ्यौँ भने, होइन, के हुनसक्छ? यो समस्याहरू समाधान गर्न सकिन्छ। अर्को स्वनिर्णय, होइन, सेल्फ डिसिजनको कुरा। अर्को सामूहिक भावनाको कुरा, सबैको भावना एक हुने, विचारहरूलाई एक बनाउने कुराहरूलाई जोड दिनुपर्छ। अर्को कार्यदक्षता, होइन, तपाईँको इफिसियन्सी पावरको कुरा यहाँ आयो। कार्यदक्षतालाई पनि हामीले के गर्नु पर्यो? ध्यान दिनु पर्यो भाइ बहिनी। यी यति कुराहरू सिपहरू छ, योदेखि बाहेक अन्य सिपहरू पनि हुन सक्छन्। यति सिपलाई हामीले हेऱ्यौँ भने पनि के गर्न सक्छौँ? हामीले समस्यालाई समाधान गर्न सक्छौँ। ल भाइ बहिनी, एउटा अभ्यास मैले राखेको छु। तल दिएको घटनाको पनि पाठमा दिए जस्तै समस्या समाधान गर्नुहोस्। अघि हामीले एउटा समस्या समाधान गऱ्यौँ, पाठमा पनि तपाईँलाई त्यो समस्याको समाधान गरेको देखाएको छ। अब तपाईँले एउटा समस्याको समाधान गर्नु पर्यो। हेर्नुहोस् है, यहाँ समस्या कस्तो छ। खुसी भर्खर 12 वर्षकी बहिनी, होइन, पल्लो गाउँको राम्रो परिवारबाट उनको विवाहको प्रस्ताव आएकोले उनको परिवार छलफलमा जुट्न थालेको छ, होइन। राम्रो परिवारबाट प्रस्ताव आयो र उनी 12 वर्षकी मात्र छिन्, विवाह गरौँ भनेर परिवार छलफलमा जुट्न थाल्यो। तर खुसी भने आफ्नो पढाइलाई निरन्तरता दिन चाहिरहेकी छिन्। उनी चाहिँ पढ्न चाहन्छन्, खेल्न चाहन्छन्, रमाइलो गर्न चाहन्छन्, उनी आफ्नो जीवनलाई आफ्नो तरिकाले व्यतीत गर्न चाहन्छन्। भविष्यमा सक्षम योग्य नागरिक भई देशको सेवा गर्ने आफ्नो धोकालाई विवाहको कुराले अप्ठ्यारो पार्ने सक्ने कुराले खुसीको चिन्ता बढेको छ। उनलाई चिन्ता लाग्यो, अब भर्खर पढ्दैछु, भर्खर खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर छ, यति यही बेला म मेरो व्यवहारमा फस्न चाहन्न भनेर चाहिँ के गरिन् उनले, चिन्तामा परिन् खुसी हो। अब यसको आधारमा तपाईँले के गर्नु पर्यो, अघिको समस्याको समाधान जसरी हामीले माथि गरेका थियौँ त्यसरी नै यसका आधारमा तपाईँले समस्याको समाधान गर्नु पर्यो भाइ बहिनी। पक्कै पनि यहाँहरूले गर्नुहुनेछ। के समस्या पर्यो भने यहाँले आफ्ना चाहिँ विशेष शिक्षकलाई सोध्नुहुनेछ र यो समस्या समाधान गरिरहँदा तपाईँलाई समस्या समाधान गर्ने सिपहरू पनि अभिवृद्धि हुनेछ भन्ने कुराहरू म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हस्त भाइ बहिनीहरू, आजको विषयवस्तुको निम्ति छुट्याएको समय हाम्रो निम्ति सकिएको छ। पक्कै पनि यहाँहरूको केही जिज्ञासा भए तपाईँहरूले कमेन्ट बक्समा राख्नुहोला, ताकि तपाईँहरूको त्यो जिज्ञासालाई हामी समाधान गर्ने प्रयास भने बिल्कुलै गर्नेछौँ। यहाँहरूको खुसीको निम्ति हामी यस्ता किसिमका भिडियो सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्। यहाँहरूको पक्कै पनि आउँदै गरेका विभिन्न चाडपर्वहरू सुखमय उल्लासमय तरिकाले बितोस्। तपाईँ हाम्रोमा दसैँ, बडा दसैँ सकिएर अब हामी शुभ दीपावली, तिहार, छैठ, नेपाल सम्मत, महापूजा लगायतका चाडपर्वहरूको पूर्व सन्ध्यामा छौँ। यहाँहरू सबैको घर परिवारमा सुख, शान्ति, समृद्धि, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभभावना, शुभकामना समेत व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद। नमस्कार भाइ बहिनीहरू।